4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निर्वाचनको वातावरण देशभरि बन्दै गएको प्रधानमन्त्री कार्कीको उद्घोष। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार लागि परेको उल्लेख। नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिकोत्सवलाई उड्डयन मन्त्री सिन्हाको सम्बोधन। त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न निर्देशन। ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको एमाले अध्यक्ष ओलीको उद्घोष। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी। संयुक्त राष्ट्रसंघको कोषलाई दिँदै आएको सहयोग रकम अमेरिकाद्वारा कटौती। राष्ट्रसंघलाई केवल 2 अर्ब डलर मात्रै सहयोग दिने। र एनभीए महिलातर्फको सेमिफाइनलमा नेपाल पुलिस कप प्रवेश। एपीएफलाई 3-2 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको छ। तमु हुयल छोजधी गुरुङ राष्ट्रिय परिषदले मंगलबार काठमाडौँको टुणीखेलमा आयोजना गरेको तमु लोसार महोत्सवमा प्रधानमन्त्री कार्कीले विभिन्न परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको हो। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको उहाँले बताउनुभयो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको भन्दै प्रधानमन्त्री कार्कीले दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणाली तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश भएको धारणा राख्नुभयो। उहाँले निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसेढुङ्गा पार गरेको भन्दै निर्वाचन प्रक्रियामा पनि उत्साहका साथ सबै पक्ष सामेल हुने विश्वास सरकारको रहेको उल्लेख गर्नुभयो। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराखेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले मुलुकले अब थप अस्थिरता नभई स्थिरता र विश्वास चाहेकाले सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गर्दछ। यस्ता पर्वहरूले समाजमा मेलमिलापको सन्देश फैलाउँछन् र प्रकृतिसँग सहअस्तित्वको पाठ सिकाउँछन्। पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्वक, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै हो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको छ। राजनीतिक दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीमा तर्फका उम्मेदवारहरूको बन्द सूची निर्वाचन आयोगमा पेश भएका छन्। यसबाट निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसे ढुङ्गा पार गरेका छौँ। यसका लागि राजनैतिक दलको नेतृत्व तथा युवाहरूले देखाउनु भएको सुझबुझका लागि आभार व्यक्त गर्दछु। साथै यस प्रक्रियामा सामेल सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। आगामी प्रक्रियामा पनि यसै उत्साहका साथ सबै सपक्ष सामेल हुने विश्वास सरकारको रहेको छ।
त्यस्तै प्रधानमन्त्री कार्कीले तमु लोसार जस्ता पर्वहरूले आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गरेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ सरकार अघि बढिसकेको बताउनु भएको छ। गृह मन्त्रालय र कोशी प्रदेश सरकारले बुधबार विराटनगरमा आयोजना गरेको निर्वाचन केन्द्रित सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार कैदीबन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याएको विषयप्रति सरकार संवेदनशील भएर काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये सुरक्षा गोष्ठी पनि एक भएको धारणा राख्नुभयो। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको उहाँको भनाइ छ।
ताजा जनादेश प्राप्त सरकारले सुशासन कायम गर्नमा सशक्त भएर काम गर्न सक्छ भन्ने तथ्यलाई भुल्न हुँदैन। निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेदारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको यस नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको छ।
बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने शान्ति सुरक्षाको अवस्था अझै सुदृढ नभएकाले चुनावको नाममा अर्को मुठभेड र द्वन्द्वतर्फ अघि बढ्न नहुने बताउनुभयो। सरकार संयमित भएर निर्वाचन हुने वातावरण भए सबै पक्ष निर्वाचनमा होमिने उहाँको भनाइ छ।
यसलाई मनोबल उच्च बनाएर चुनावमा जाने कुरा गर्दैछौँ। कति सम्भव छ 60-65 दिनमा? म देख्दिनँ। यसले गर्दा चुनावको नाममा मुलुकलाई फेरि अर्को मुठभेडमा, अर्को द्वन्द्वमा हामीले भुल्यौँ भने त्यसले बिगार्छ। यसले गर्दा अलिकति यसमा चाहिँ थोरै सरकार संयमित बनेर चुनाव हुने परिस्थिति बनाउनुपर्छ। अपराधीहरूलाई जेलभित्र ल्याइसक्नु पर्यो, कानुनको दायरामा ल्याइनु पर्यो, हतियारहरू बरामद गर्नु पर्यो, ल एन्ड अर्डर मेन्टेन गर्न नदिने ती विभिन्न नामका, ती जुनसुकै नाममा हुने तिनीहरूलाई कानुनको दायरामा ल्याइनु पर्यो अनि चुनाव गर्नु पर्यो। चुनावको पक्षमा हुने हामी कोशी प्रदेश सरकारको पक्षमा हुनै पर्यो।
मुख्यमन्त्री कार्कीले गैरदलीय सरकारलाई तटस्थ भएर निर्वाचन गराउन आग्रह गर्नुभयो। सुरक्षाकर्मीलाई उच्च मनोबल बनाउनका लागि आवश्यक साधन स्रोतले सम्पन्न बनाउन गृह मन्त्रालयलाई मुख्यमन्त्री कार्कीले ध्यानाकर्षण गराउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न निर्देशन दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिकोत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले त्रिभुवन विमानस्थलको संरचनात्मक सुधार देखिए पनि आम नागरिक र पर्यटकले गुणस्तरीय सेवा पाउन नसकेको भन्दै सेवामा सुधार गर्न निर्देशन दिनुभएको हो। विमानस्थलमा प्रवेश गरेदेखि बाहिरिँदासम्मको असहज परिस्थिति एवं स्वयं आफैले भोगेको उहाँले बताउनुभयो। मन्त्री सिन्हाले आफू अन्तरिम सरकारको मन्त्री भएकाले धेरै समय नरहे पनि बाँकी रहेको समयमा सुधारका लागि निरन्तर प्रयास गर्ने उल्लेख गर्नुभयो। नेपालमा हवाई यात्रा विलासिता नभई जीवन पद्धति बन्न पुगेकाले यस क्षेत्रलाई नागरिक मैत्री बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
छ। यसले नेपालमा नागरिक उड्डयन विलासिता होइन, राष्ट्रिय आवश्यकताको विषय बनेको यहाँहरूलाई जानकारी नै छ। पर्यटन नीति 2082 ले अद्वितीय पर्यटन गन्तव्य नेपाल दूरदृष्टि राखेको छ। दिगो आर्थिक विकास, रोजगारी सृजना, राष्ट्रिय समृद्धिको प्रमुख आधारस्तम्भको रूपमा पर्यटन क्षेत्रलाई परिभाषित गरेको छ। पर्यटनको पहिलो र अन्तिम अनुभूति विमानस्थल र हवाई सेवासँग जोडिएको हुन्छ। त्यसैले सुरक्षित र गुणस्तरीय हवाई सेवा तथा समयनिष्ठ र मर्यादित व्यवहार हाम्रा प्राथमिकता हुनु अपरिहार्य छ, जुन नेपालको पर्यटन छविको प्रवेशद्वार नै हो।
दुःखको साथ मैले भन्नुपर्ने हुन्छ, यहाँनिर जति पनि हामीले उपलब्धिहरू चाहिँ प्राप्त गरेका छौँ, चाहे उपलब्धिका कुराहरू गरौँ, चाहे कर्मचारीज्यूको मागका कुराहरू गरौँ, तर सेवाको उपलब्धि त्यहाँनिर चाहिँ कति हदसम्म हामीहरूले त्यसलाई देखावटी रूपमा कस्मेटिक तरिकाबाट अलिकति सुधार गरेका होला, तर एउटा पर्यटकको हिसाबले, एउटा चाहिँ सामान्य नागरिकको हिसाबले, सामान्य यात्रुको हिसाबले हामीले सुखद अनुभव प्रवेश गर्दाखेरिदेखि लिएर विमानस्थलबाट बाहिर निस्किँदाखेरिको अवस्थामा र आफ्नो गाडीमा या ट्याक्सीमा बस्न जाँदाखेरिको अवस्था।
मन्त्री सिन्हाले विमान दुर्घटनाको निष्पक्ष र प्राविधिक छानबिनका लागि स्थायी र अधिकार सम्पन्न स्वतन्त्र विमान दुर्घटना आयोग वा कुनै स्वतन्त्र निकायको स्थापना गर्ने विषयमा रणनीतिक सम्बोधन गर्न अति आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कांग्रेस जस्ता ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको बताउनु भएको छ। मदन आश्रित स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमाले र नेपाली कांग्रेस बाहेक अरू दलले सरकार बनाउनै नसक्ने भन्दै ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको र यो क्रम निर्वाचन अघिसम्म जारी रहने बताउनुभयो। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी गर्दै ओलीले घैँटाको पानीले सागर बन्न नसक्ने र भेडा बाख्राहरूको मोर्चाबन्दीले सिंहलाई कुनै फरक नपर्ने धारणा राख्नुभयो। उहाँले कुनै न कुनै दिन हुने निर्वाचनको तयारीमा एमाले रहेको भन्दै निर्वाचनबाटै फैसला दिने दावी गर्नुभयो। उहाँले निर्वाचन हुन सक्ने वातावरण नभएकाले असंवैधानिक रूपमा विघटन भएको संसद पुनः स्थापना हुनुपर्ने बताउनुभयो। सरकार बनाउने र हटाउने थलो संसद भएकोले यसलाई असंवैधानिक व्यक्तिले विघटन गरेर संविधानलाई संकटमा पारेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले संसद पुनः स्थापनाबारे सर्वोच्च अदालतले चाँडो न्याय दिनुपर्नेमा पनि जोड दिनुभयो।
चुनावबाट नै हामी जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ। त्यसका लागि हामी तयार छौँ भन्ने कुराको सन्देश पनि महाधिवेशनले दिएको छ। अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लग्न मिलौँ भनेर कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ।
संसद पुनर्स्थापना गरेर मात्र वर्तमान राजनैतिक संकट हल गर्न सकिने उहाँको भनाइ छ। अध्यक्ष ओलीले राहदानी रोक्काका साथै स्थान तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीका नेता केशव रावलको पैदल यात्रा समापन कार्यक्रममा प्रचण्डले दशकौं लडाईं गरेर त्याग र तपस्या, विचार र निष्ठाका कीर्तिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा हो हल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनु भएको हो। अहिले विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले नेपाल पुरै कब्जा गरिसके भनेको जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्न खोजेको उहाँले बताउनुभयो। प्रचण्डले सहर बजारमा गरे जस्तो हल्ला सत्य नभएको र जनतामा अहिले पनि नेकपा र आफूहरूले गरेको पार्टी एकताप्रति सकारात्मक भाव रहेको जस्तो आफूहरूलाई महसुस भएको धारणा राख्नुभयो। उहाँले सामाजिक सञ्जालमा हल्ला गरे जस्तो परिस्थिति अहिले नरहेको जिकिर गर्नुभयो।
त्यस्तै उहाँले अहिले सूचना प्रविधिको प्रभाव, प्रभुत्व, स्वामित्व प्रतिक्रियावादी शक्तिहरूको हातमा रहेको र उनीहरूले चाहे जस्तै गरी प्रयोग भइरहेको बताउनुभयो।
बदमास यी चाहिँ यिनको अब काम छैन भने जस्तो त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है। सहर बजारमा जे होहल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ।
उहाँले सामाजिक सञ्जालमा रमाएर नेपाल कब्जा गरेको ठान्नेहरू विरुद्ध जनताहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रको झण्डा, कम्युनिस्ट पार्टीको झण्डा र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा बोकी रुकुम पूर्वदेखि काठमाडौँसम्म यात्रा गरेका नेकपा नेता केशव रावलले प्रचण्ड र माधव नेपाललाई झण्डा हस्तान्तरण गर्नुभएको थियो। ईपीएस पास गरेकाहरूलाई प्राथमिकताका आधारमा कोरिया पठाउने प्रक्रिया सुरु गर्नुपर्ने माग राख्दै युवाहरूले ललितपुरको ग्वारको स्थित ईपीएस कोरिया शाखा अगाडि प्रदर्शन गरेका छन्। ईपीएस पास गरेर लामो समय पर्खाइमा रहेकाहरूको फाइल अनिवार्य रूपमा 10 पटकसम्म कम्पनीमा पठाउनु पर्ने र प्राथमिकतामा आधारमा अन्य प्रक्रिया अघि बढाउन माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। रोस्टरमा भएका 95%लाई कोरिया पठाउने व्यवस्था गर्नुपर्ने, पीडितसँग संवाद गरेर समस्या समाधान गर्नुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। एउटै व्यक्तिलाई बारम्बार अवसर दिने प्रणाली अन्त्य गरी पीडित केन्द्रित नीति लागू गर्न समेत उनीहरूले माग राखेका छन्। उनीहरूले आफ्ना मान्छेको फाइल 30 पटक भन्दा बढी कम्पनीमा पठाउँदा आफूहरूलाई भने नियतवश व्यवस्था गरेको गुनासो गरेका छन्।
डकुमेन्ट कम्पनीमा 32-33 पटकसम्म पुगेर त्यही डकुमेन्ट घुमेर उहाँहरूको चाहिँ इस्यु हुने, हाम्रो जिरोमा रहेर एक पटक नि अहिलेसम्म कम्पनीमा फाइल नपुगिकन यहीँ थन्केर बसिरहेछ। यो चाहिँ इपिएस कर्मचारी, एचआरडी कर्मचारी अनि यो ठुला ठाला इन्स्टिच्युटको कर्मचारी मिलेमत्तोमा चाहिँ यो काम भइरहेछ। हामी अगाडिको पासहरूको डकुमेन्ट अहिले यहाँ छ।
साथीहरूलाई रोजगारको ग्यारेन्टी नगरी रोस्टर मिति अब समाप्त हुँदै गर्दा जुन इपिएसले एक किसिमको हामीप्रति अकर्मण्यता अर्थात् हामीप्रति एक किसिमको गैर जिम्मेवारी देखाएको छ, त्यो गैर जिम्मेवारीपूर्णपन र यहाँ भएका विभिन्न प्रक्रियागत त्रुटिहरूलाई चाहिँ सुधार गर्नुपर्छ। पास भएर मेडिकल गरेर तपाईँको सिप परीक्षण भइसकेका सम्पूर्ण पासर साथीहरू सबै कुराले फिट भइसक्दा पनि रोजगारको ग्यारेन्टी नहुँदा आज हामी सम्पूर्ण पासर साथीहरू यी आवाजहरू, यी हाम्रा मागहरू बुलन्द गर्न यस कार्यालयको प्राङ्गणमा आएका छौँ।
साथै उनीहरूले ईपीएस प्रक्रिया ढिलाइ हुँदा पीडित परिवारले भोग्नु परेको क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने, रोस्टर मिति अनिवार्य गर्नुपर्ने समेत माग गरेका छन्। विभिन्न माग राख्दै अनसनरत डाक्टर निकोलस भूषालको स्वास्थ्यमा समस्या भएपछि उपचारका लागि वीर अस्पताल लगिएको छ। काठमाडौँको माइतीघर मण्डलामा 9 दिनदेखि अनसनरत भूषालको स्वास्थ्यमा समस्या भएपछि नेपाल चिकित्सक संघको पहलमा भूषाललाई उपचारका लागि वीर अस्पताल लगिएको हो। भूषालको स्वास्थ्यमा समस्या भएपछि चिकित्सकको टोलीले माइती घरमा स्वास्थ्य अवस्थाको जाँच गरेको थियो। जाँचका क्रममा थप उपचार आवश्यक देखिएपछि भूषाललाई अस्पताल लगिएको संघले जनाएको छ। जेनजी आन्दोलनका क्रममा भएका हत्याका दोषीलाई कारबाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै डाक्टर भूषाल अनसनमा बस्नु भएको हो। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई भारतबाट स्वदेश फर्कनु भएको सम्झनामा मेलमिलाप दिवस मनाउने गरिन्छ।
2033 साल पुस 16 गते नेपाली कांग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेताहरू खुमबहादुर खड्का, रामबाबु प्रसाई, नीलाम्बर पन्थी लगायत नेता तथा कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले झण्डै 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्कनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहनुभएका बीपी कोइराला लगायतका नेताले राष्ट्रियता, एकता र मेलमिलापको नीतिमा जोड दिनुभएको थियो। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई झण्डै 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यसै वर्ष फागुन 26 गते सुन्दरी जल बन्दी गृहमा स्थानान्तरण गरिएको थियो। 8 वर्षपछि 2025 सालमा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहा भएपछि भारत पुग्नुभएका कोइरालाले पञ्चायती व्यवस्थाका विरुद्ध राजनीतिक क्रियाकलाप सुरु गर्नुभएको थियो। त्यसबेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलग्गिएको र एसियाका अन्य देशमा विखण्डन सुरु भएकोदेखि राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीतिले 49 वर्ष अघि आजैका दिन उहाँ लगायत नेता नेपाल फर्किनु भएको हो। आगामी फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभा निर्वाचनमा स्याङ्जामा 2,48,000 मतदाता संख्या कायम भएको छ। 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा भई 2,48,816 जनाले आगामी प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न पाउने भएका हुन्। जिल्ला निर्वाचन कार्यालय स्याङ्जाका प्रमुख श्रीराम थापाका अनुसार पुरुष 1,22,464, महिला 1,26,351 र अन्य एक गरी कुल 2,48,816 मतदाता रहेका हुन्। जिल्लामा पुरुष मतदाता भन्दा महिला मतदाताको संख्या धेरै रहेको छ। पुरुषभन्दा महिला मतदाता 3,887 जना धेरै रहेका छन्। दुई निर्वाचन क्षेत्र रहेको स्याङ्जामा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा 1,30,886 मतदाता छन्। स्याङ्जा क्षेत्र नम्बर 2 मा 1,17,930 मतदाता छन्। क्षेत्र नम्बर 1 मा गत निर्वाचनको तुलनामा यस वर्ष 3,475 मतदाता थप भएका छन्। क्षेत्र नम्बर 2 मा 1,252 मतदाता थपिएका कार्यालय प्रमुख थापाले बताउनु भएको छ। स्याङ्जा जिल्लामा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 179 मतदान स्थल कायम गरिएको छ भने यसपटक 2 मतदान केन्द्र थप भएको छ। खोटाङको हलेसी महादेवको मन्दिरबाट एक चिनिया नागरिक पक्राउ परेकी छिन्। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानको हलेसी मन्दिर क्षेत्रमा गैर कानूनी रूपमा बसोबास गर्दै आएकी जिआयो जियाइन नामकी चिनिया महिला पक्राउ परेकी हुन्। इलाका प्रहरी कार्यालय हलेसीले अवैध रूपमा बसोबास गर्दै आएको गोप्य सूचनाको आधारमा चिनिया महिलालाई पक्राउ गरेको प्रहरी निरीक्षक आकाश उप्रेतीले बताउनु भएको छ। महिलालाई काठमाडौँ पठाइएको जिल्ला प्रहरीले बताएको छ। पक्राउ परेकी महिलाले आफू चीनको सेन्झेन ग्वाङगोङ प्रदेश नन्याङ रोड जिङसुई जिल्लावासी भएको बताएकी छिन्। नारायणघाट बुटवल सड़क विस्तार योजना अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा जोखिमलाई मध्यनजर गर्दै सावधानी अपनाउन आग्रह गरेको छ। आयोजना कार्यालयले सूचना जारी गरी निर्माणाधीन सड़कमा पछिल्लो केही दिनदेखि शीतलहरका कारण सड़क सतह अत्यन्तै चिप्लो भएपछि यात्रा जोखिमपूर्ण बनेको हो। सड़क विभाग अन्तर्गतको आयोजना निर्देशनालय पश्चिम खण्डका अनुसार हाल उक्त क्षेत्रमा पक्की ढलान र कलभर्ट निर्माणको काम भइरहेको छ। निर्माण कार्य जारी रहेकै अवस्थामा मौसम प्रतिकूल बन्दा सड़कमा हिलो र चिप्लो बढेको हो। सड़क चिप्लो भएका कारण विशेष गरी मालवाहक ट्रक, बस र साना निजी सवारी साधनहरू उकालोमा चिप्लिने, हिलोमा अड्किने र बिग्रिने क्रम बढेको छ। यसले गर्दा दाउन्ने पहाडमा लामो समयसम्म सवारी जाम हुने र यात्रुहरूले सास्ती बेहोर्नु पर्ने अवस्था सिर्जना भएको छ। काठमाडौँमा दुर्घटना परेर 2 जनाको मृत्यु भएको छ।
बुढानीलकण्ठ नगरपालिका 7 गल्फुटार चोक स्थित सड़कमा चक्रपथबाट बुढानीलकण्ठतर्फ जाँदै गरेको बा प्र 02 052 प 5402 नम्बरको मोटरसाइकल आज दुर्घटना हुँदा चालक रामेछाप खाँडादेवी गाउँपालिका 3 का अवि श्रेष्ठको मृत्यु भएको हो। दुर्घटनामा घाइते उनको त्रिवी शिक्षण अस्पताल महाराजगंजमा उपचारका क्रममा मृत्यु भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले बताउनु भएको छ। यस्तै आजै काठमाडौँ महानगरपालिका 12 टेको स्थित सड़कमा बागमती प्रदेश 01001 य 1743 नम्बरको इभी गाडी र बा 91 प 7564 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किएर भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक काभ्रेको बेथानचोक गाउँपालिका 2 का 30 वर्षीय दीपक बजगाई रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते उहाँको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको हो। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावली 2078लाई पाँचौं पटक संशोधन गरेको छ। संशोधन मार्फत नेपाल राष्ट्र बैंकले कुनै पनि कम्पनीहरूले विदेशी लगानी नेपाल भित्र्याउन वा बाहिर लैजान सक्ने गरी सहज नीति लिएको हो। त्यसका लागि अब केन्द्रीय बैंकको अनुमति लिनु पर्दैन। केन्द्रीय बैंकको यो नीतिपछि नेपालमा कालो सूचीमा रहेका कम्पनीहरूले पनि विदेशी लगानी भित्र्याउन सक्नेछन्। यसअघि कालो सूचीमा रहेका कम्पनीलाई विदेशबाट लगानी ल्याउन प्रतिबन्ध थियो। केन्द्रीय बैंकले पाँचौं संशोधनमा उल्लेख गरिए अनुसार कालो सूचीमा रहेका कम्पनीले लगानी भित्र्याउन मात्रै पाउनेछन्। उनीहरूले लाभांश लगायत रकम फिर्ता लैजानका लागि भने कालो सूचीबाट बाहिर निस्किसकेको हुनुपर्नेछ। राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 को पाँचौं संशोधन अनुसार अब सेयर स्वामित्व परिवर्तनमा विदेशी लगानी भित्र्याउन वा पठाउन राष्ट्र बैंकको पूर्व स्वीकृति आवश्यक पर्ने छैन। नेपालमा विदेशी लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले लगानी तथा आर्जित रकम फिर्ता लैजाने प्रक्रिया थप सरलीकृत गरिएको हो। अब विदेशी लगानीकर्ताले सेयर बिक्रीबाट प्राप्त रकम, मुनाफा वा लाभांश, उद्योग वा कम्पनी खारेजीपछि बाँकी रहेको रकम, प्रविधि हस्तान्तरण सम्झौतामा प्राप्त रोयल्टी र लिज भाडा आदि कानूनी प्रक्रियाबाट फिर्ता लैजान सक्नेछन्। यसले विदेशी लगानीकर्ताका लागि प्रक्रिया सजिलो, छरितो र पारदर्शी बनाउने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले संयुक्त राष्ट्र संघको कोषलाई दिँदै आएको सहयोग रकम भारी मात्रामा कटौती गरेको छ। राष्ट्रसंघलाई दिँदै आएको सहयोग रकम मध्ये 15 अर्ब डलर कटौती गरिएको घोषणा ट्रम्प प्रशासनले गरेको हो। अब अमेरिकाले राष्ट्रसंघलाई केवल 2 अर्ब डलर मात्रै सहयोग दिनेछ। अमेरिकी बजेट कटौतीले संयुक्त राष्ट्रसंघका सयौं कार्यक्रमहरू प्रभावित हुने भएका छन्। अमेरिकाले युएनलाई वार्षिक करिब 17 अर्ब डलर आर्थिक सहयोग गर्दै आएको थियो। त्यसमध्ये 10 अर्ब डलर स्वैच्छिक योगदानका रूपमा र बाँकी रकम सदस्यता शुल्कका रूपमा दिँदै आएको थियो। अमेरिकासँगै युरोपेली देशहरूले पनि राष्ट्रसंघीय कोषमा गर्ने सहयोग कटौती गर्न थालेका छन्। यसबाट मानवीय सहयोग र खास गरी भोकमरी जस्ता कार्यक्रमहरू नराम्रोसँग प्रभावित हुनेछन्। अमेरिकाले कोष रोक्ने भएपछि राष्ट्रसंघीय एजेन्सीहरूले कर्मचारी कटौती गर्नुपर्नेछ। अब खेल समाचार। विभागीय डर्बीमा एपीएफ क्लबलाई हराउँदै साबिक विजेता नेपाल पुलिस क्लब 9औं एनभीए महिला तथा पुरुष भलिबल क्लब च्याम्पियनसिपको महिलातर्फको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा मंगलबार भएको खेलमा पुलिस क्लबले एपीएफलाई 3-2 को सेटमा हराएको हो। सुरुवातका दुवै सेटमा 25-21, 25-15ले जितेको पुलिसले तेस्रो र चौथो सेटमा 22-25, 21-25ले हार बेहोरेको थियो भने पाँचौं तथा निर्णायक खेलमा 25-9ले जित्दै पुलिसले खेल आफ्नो पक्षमा पार्यो। पराजित एपीएफले पनि 6 अङ्कका साथ सेमी फाइनलमा प्रवेश गरेको छ। यस्तै मंगलबार नै भएको पुरुषतर्फको खेलमा जितका साथ खिलजी युवा क्लब र एपीएफ क्लब क्वार्टर फाइनलमा पुगेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 ले हराउँदै खिलजी क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खिलजीले डोरपाटन स्पोर्ट्स क्लबलाई 25-15, 25-19, 25-23 ले पराजित गरेको हो। त्यस्तै मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ क्वार्टर फाइनलमा पुगेको हो। मणिमुकुन्दलाई 25-10, 25-16, 29-27 ले पराजित गरेको हो। एपीएफले क्वार्टर फाइनलमा रुकुम पश्चिम भलिबल क्लबको सामना गर्नेछ भने खिलजी युवा क्लबले रुकुम पश्चिमसँग खेल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्वाचनको वातावरण देशभरि बन्दै गएको प्रधानमन्त्री कार्कीको उद्घोष। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार लागि परेको उल्लेख। नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिकोत्सवलाई उड्डयन मन्त्री सिन्हाको सम्बोधन। त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न निर्देशन। ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको एमाले अध्यक्ष ओलीको उद्घोष। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी। संयुक्त राष्ट्रसंघको कोषलाई दिँदै आएको सहयोग रकम अमेरिकाद्वारा कटौती। राष्ट्रसंघलाई केवल 2 अर्ब डलर मात्रै सहयोग दिने। र एनभीए महिलातर्फको सेमिफाइनलमा नेपाल पुलिस क्लब प्रवेश। एपीएफलाई 3-2 को सोझो सेटमा पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।